हेलो नमस्ते सबैजनालाई। आजको बिहान रातभरि पानी परेको थियो। आज बिहान चाहिँ हामी दुवैजना दाइ र म बिहान हाइकिङ मर्निङ वाक जान लागेको। 10 किलोमिटर हिँड्ने भनेर हामी सुरुवात गर्दैछौँ। रातभरि पानी परेको भएर त्यस मौसम एकदम राम्रो छ। अनि उहाँ दाइ चाहिँ हाम्रो चिनजान यहीँ आएर क्यानबेरामा आएर भएको। दाइको परिचय, ल दाइसँग परिचय लिनु होला। दाइ तपाईँ परिचय दिनुहोस् त।
म चाहिँ शिवलाल पोखरेल हो। घर चाहिँ कासोती 7 नवलपरासी।
ल, अनि यहाँ पछाडिपट्टि चाहिँ तपाईँको यहाँ चौर छ। अझै अलिअलि हुसुस हुसुस पनि लागेको भएर त्यहाँ पुरा कङ्गारूहरू चरिरहेको छ। अब यहाँ हामी हिँड्दै जाँदाखेरि बाटोमा तपाईँको नयाँ नयाँ केही चिजहरू, राम्रो चिजहरू भएदेखि हामीले क्यामेरामा कैद गर्नेछौँ। कैद गरेर भ्लग बनाएर यहाँ तपाईँहरू सबैजनालाई हेरेर इन्जोय गराउनेछु। ल है त। अब अहिले हामी चाहिँ हिँड्दै गर्दाखेरि हाइवेको छेउछेउमा हिँड्ने फुट ट्र्याक यस्तो छ यहाँ। हामी यहाँ यो फुट ट्र्याकमा अलग्गै यताबाट हिँडेछौँ। यो हामी चाहिँ अर्को ठाउँमा बस्छौँ, के अरे हामी लसुन भन्ने ठाउँमा बस्छौँ। यो चाहिँ के हो, कल्याण हो यो भन्ने ठाउँ। यहाँको यो बस गाडी कुर्ने ठाउँ चाहिँ यस्तो हुँदो रहेछ। सार्वजनिक बसहरू आउँदाखेरि कुर्ने ठाउँ, बस्ने ठाउँहरू देखाइदिन्छ खै। गाडी कुर्ने प्यासेन्जरहरूलाई बस्नलाई। अनि तपाईँको यहाँ चाहिँ यो चाहिँ हाई स्कुल रहेछ। ए यहाँ मुनि पुरा स्कुल छ तपाईँको। अब हामी नि यहाँ बिहान मर्निङ वाक आएको बेला अझ नयाँ ठाउँमा आएको, आउँदा आउँदा यो देखेँ मैले यहाँ। यहाँको हाई स्कुल रहेछ यो। ल हेर्नु होला। अब हामी हिँड्दैछौँ, हिँड्दै हिँड्दै अब कहाँ कहाँ पुगिन्छ, यसो केही नयाँ चिजहरू देख्यो भने तपाईँहरूलाई क्यामेरामा चाहिँ कैद गरेर देखाउने छु है त। यो चाहिँ पब्लिक बस भयो। यो अगाडिपट्टि यो हाइवे रोडभन्दा अगाडिपट्टि यो पुरा जङ्गल एरिया छ। जङ्गल त के भन्ने यसलाई, अब सामुदायिक वन जस्तो रहेछ। अनि यो पनि पुरा यो अगाडिको बाटो पनि पुरै स्कुलमै जाने रहेछ। भनेपछि भित्र ठुलै एरिया रहेछ यहाँ। अब जान मिल्छ मिल्दैन, अब हामी जाने कुरा नै आएन। ल हेर्नुहोस्, ल यो हामी हिँड्ने फुट ट्र्याकको छेउछेउमा यो सल्लाह पनि होइन, यो के फुल हो कि यो जैतुन? हेरी यो चाहिँ जैतुनको रुख जस्तो छ। जैतुन भए फल्नुपर्ने हो। ए नौलो नौलो फुलहरू देखियो यहाँ। फुलै भन्नु पऱ्यो होइन त, फुल होइन यो? ऊ त्यो अगाडि त्यस्तो फुलहरू छ। घाम कडा लागेर क्यामेराले पनि काम नगर्ने स्थितिमा आयो, हेर्नुहोस्। ठिकै छ ल। अब हाइवे, अब विदेशमा गाडी नभई नहुँदो रहेछ यहाँ। अनि अब बाटो त एकछिन पनि खाली छैन। बिहानै 8 बजे यस्तो बिजी छ है यहाँ। अब अरू कुरो त छोडिदिउँ अब। ल यहाँको यसो कैद गर्ने। ल आउँदा आउँदा यहाँ चर्च पनि भेट्यौँ हामीले। अब यसको पछाडि चाहिँ अघि मैले भनेको ठाउँतिर स्कुल छ, एकदम ठुलो एरिया। यहाँ चर्च रहेछ। अब चर्च हो कि होइन होइन, म एकदम अलिक कन्फ्युज जस्तो भएको थियो। त्यहाँ साइनबोर्ड हेरेर चर्च रहेछ। यो चाहिँ चर्च। अहिले हामी हिँड्दै गर्दाखेरि यो चर्च पनि हामीले देख्यौँ। ल दाइ अब हिँड्ने हो फेरि, अब जाऊँ कता कता पुगिन्छ। बिहानको अब यही फाइदा बेफाइदा यही हो। यता चाहिँ अहिले गाडी त्यति कम, अलिक कम आउँदो रहेछ। हरियो परियोले भरिरहेछ अस्ट्रेलिया क्यानबरा, मजा आइरहेछ। अब नेपालमा पनि गर्मी त सुरु हुन लाग्यो। अब यहाँ गर्मी सकिन लाग्यो, वहाँ सुरु हुन लाग्यो होइन। अब त्यही हो।
अब हामी आउँदा आउँदा चाहिँ यहाँ हाइवे रोडमा पुलमाथि छौँ। पुलमुनि चाहिँ पानी जाने नाली हेर्नुहोस्, अब यो कुलो भनौँ होइन। यता यहाँ बच्चा नै आउँदैछ, स्कुल जाने बच्चा। अनि यतापट्टि चाहिँ फुट ट्र्याक मान्छे मर्निङ वाक गर्ने ठाउँ रहेछ, मजाको ठाउँ छ यहाँ। दाइ त्यहीँ बस्नु है। यहाँ यसो यो हाइवे भयो। ल यो बाटो पारीको माथिको नहर कुलो चाहिँ भइहाल्यो। ल हाम्रो दाइ चाहिँ यहाँ बस्नुभएछ बा। थाक्नुभयो दाइ?
हजुर, थाकेको छैन।
थाक्नुभयो? थाकेको छैन, थाकेको छैन दाइ। अब पातलो मान्छे जति पनि हिँडिदिनुहुन्छ दाइ चाहिँ। हाम्रो शिव दाइ हुनुहुन्छ, शिव दाइ, हाम्रो पोखरेल दाइ हुनुहुन्छ। ल आउनु दाइ जाऊँ। दाइसँग यहीँ आएर भेटघाट भयो। हामी चाहिँ अब यहाँ यो विदेशमा चाहिँ साथी पाउनु नै मुस्किल हुन्छ हेर्नुहोस्। नेपालमा चाहिँ हामी अब म चाहिँ अब उठेर यसो बिहान मर्निङ वाक गयो आयो, चोकतिर गएर चिया सिया खायो, बुढाहरूसित गफ गऱ्यो, टाइम पास हुन्थ्यो। अब यहाँ छैन, टाइम पास गरौँ कता जाने। यहाँ दाइ भेट्नुपर्छ, दाइसँग गफसफ गरेर ए दिन बिताउँछु बिहान चाहिँ। अनि दिउँसोतिर नातिनीसँग खेल्छु। यसै गरेर मेरो दिनचर्या बितिरहेछ। यो स्कुल रहेछ यो, यहाँ साइनबोर्डहरू छ। यो सब यो चाहिँ बच्चाहरू पढ्ने स्कुल रहेछ, प्राइमेरी स्कुल रहेछ। सेन्ट मिसेल प्राइमेरी स्कुल भनेछ यो। मिसेलले त होला त्यो के के हो। यहाँको स्कुल यस्तो छ ल, यही हो। ल फर्क्यौँ है। वरिपरिको सिन हो यो। तर यहाँको स्कुल हेर्नु न कति सामसुम छ होइन। स्कुल भनेछ भन्न त खोइ अब गाडीमा ल्यायो, बच्चा भित्र पस्यो, सिद्धियो। अब हाम्रोमा त खेल्ने कराउने उफ्रिने हुन्छ नि त स्कुलमा त, रमाइलो हुन्छ। यहाँ त्यो रमाइलो देख्न पाइन्न, भित्रै होला, स्कुलभित्र चाहिँ होला। अब हामी दुईजना आउँदा आउँदा बाटोमा अब कता कता आइयो, अलिअलि यसो भिडियो सिडियो खिच्ने चक्करमा अब हराउन त हराइन्न के अरे। दाइ चाहिँ पिर नगर्नुहोस् है, मजाले जाऊँ, कहाँ कहाँ पुगिन्छ।
हजुरको साथ पाएपछि म चाहिँ हराउन्न।
म छु दाइ, ढुक्कै जाऊँ ल। यो अर्को पुलमा आइपुग्यौँ हामी। अब आज चाहिँ हामीले बिना म्याप त्यत्तिकै हिँड्दिएको हिँड्न चाहिँ। त्यो दाइ चाहिँ आत्तिनु भयो, कता आइपुग्यो हराउँछ कि भनेर भन्नुभयो के अरे। हराउनु त पक्कै पनि हराउँदैन, यही हो बाटो, यहाँको सिन कस्तो मजा छ हेर्नुहोस् यहाँ। ऊ त्यहाँ तलपट्टि परेवा बसिरहेछ, सुँगा, साइक्लिङ गर्नेहरू पनि कुदिरहेछन् त्यहाँ। दाइ ठिक छ दाइ?
ठिक छ, ठिक छ।
यता हेर्नुहोस् कस्तो भएछ आज यो नयाँ ठाउँमा आएको हजुरलाई?
रमाइलो लागेको छ। घर पत्ता लगाउनु सके ठिक हुन्छ।
हजुर
घर पत्ता लगाउनु सके त ठिक हुन्छ।
अलिक ठुलो स्वरमा भन्नु, घर पत्ता लगाइन्छ दाइ, किन पिर गर्नुभएको? म लान्छु नि दाइलाई, हराउनु दिन्न म।
ल ल ल ल
मसित यो अफलाइन म्याप पनि छ, मोबाइल छ। अहिलेको जमानामा हराउने कुरा आएन। हामी दुईजना त्यो मलाई पुरा आत्मविश्वास छ, त्यही भएर म तपाईँलाई लिएर आएको त है।
ल, हुन्छ हुन्छ, भइहाल्छ।
ढुक्क हुनुहोस् है दाइ। ल जाऊँ अब यहाँको सिनहरू। अब यहाँ नयाँ ठाउँतिर जाऊँ दुई भाइ भनेर आँखा चिम्लेर हिँडेको कि केही फरक पर्दैन दाइ, आउनुहोस्। होइन दाइ,
हुन्छ, ठिक छ, भइहाल्छ।
हराउनु भएन, हराइन्न के। अब हिँड्दै हिँड्दा अब कता कता पुगिन्छ। अब दाइलाई अब कफी खाऊँ भनेको, अब गर्मी भयो भन्नुभयो, ठिकै छ, भोलि खाउँला है दाइ, हुन्न?
हुन्छ
घाम पनि बढी हुन्न, फेरि तपाईँ हरायो भने पिर गर्नुहुन्छ है।
हुन्छ, अलिक
कफी चाहिँ पछि आएर ट्याक्क खाम्ला दाइ। अब अलिकति मौसम अहिले हिँड्दै हिँड्दा ज्यान तात्यो नि त हामी। ज्यान तात्नुभन्दा पनि तपाईँ पिर गर्नुभएछ क्या हरायो भनेर। ए बुढा पिर नगर्नु।
हो।
म छु नि दाजुभाइ, जाम्ला।
अब घर त जाने हो
अब घर जाने त हो, सिधै घर हो क्या दाइ। हिँडै बाटो पनि तपाईँ पहिलाउनु सक्नुहुन्न ल। हेर्नुहोस् त, अब सक्नुभयो पहिलाउनु?
फुलबारी राम्रो
ए बुढा
फुलबारी
ल हेर्नु, यति राम्रो स्याउ पनि हो छोपेर राखेको छ स्याउ फलेर फुलबारी। दाइले यही ठाउँ देखेर बल्ल थाहा पाउनु हो, हराइन अब भन्ने कुरो भयो। अब हराइन्न।
अब हराइन।
दाइले चाहिँ बेथे टिप्न लाग्नुभएको छ। यहाँ यो ठाउँमा बेथे पाउँछ, हेर्नुहोस् यो बेथे हो यो। अब नेपालतिर त्यति मूल्य हुँदैन, यहाँ यसरी बेथे साग पाउँदा त के के नै पाए जस्तो भएछ मलाई त। तर ठिकै हो, यो त खान पाउनु भने राम्रो कुरो यो बेथे नि दाइ। ल हेर्नुहोस् है साथीहरू, दर्शकवृन्द, अस्ट्रेलियामा पनि बेथेको साग भेटायौँ हामीले त। अब खाने हो लगेर। अब बेथेको साग पाएको छ हामीले यहाँ। हामी दुईजना दाजुभाइ मिलेर बेथे टिप्दैछौँ। तर अरूहरूले पनि टिपेर लगेर चाहिँ यहाँ मुन्टा भाँचेछ क्या दाइ, मुन्टा भाँचिसकेछ यी।
अरूहरू पनि खाँदो रहेछ, चिनिया रहेछ।
टिप होइन, गोराहरूले खान्न यो। यो पक्कै पनि कि नेपाली कि चाइनिजहरूले खान्छ दाइ। ल यही हो बेथे। ल हामी अघि नै यो ट्राफिक लाइटबाट यता बायाँतिर गएको थियौँ, उहाँ कता कता घुमेर फेरि फाइनली हामी यो ट्राफिक लाइटमा आयौँ। दाइ आउनु त आयौँ नि हामी फाइनल ठाउँमा आइयो नि अब ढुक्क।
आयो ठाउँमा आयो।
ल दर्शकवृन्दहरू, यो चाहिँ फेरि हजुरहरूले यो क्रिस्चियनहरूको च्यान भन्नु होला, यो चाहिँ च्यान चाहिँ होइन, यो ग्यासको पाइप हो रे। ग्यासको यो तलपट्टि ग्यास यिनीहरूले के गरेर ग्यास सेटिङ के के गरेर राखेको हुन्छ अरे। यो हेर्दाखेरि टाढाबाट हेर्दा च्यानै जस्तो देखिन्छ। सुरु सुरुमा मैले देख्दाखेरि म पनि अलिकति झस्केको थिएँ, अनि बुझ्दाखेरि यो चाहिँ च्यान होइन रहेछ। यो चाहिँ हेर्दा क्रिस्चियनहरूको चर्च के अरे च्यान। यो पारी पनि छ, यो वारिपारी नै छ। अनि डर लाग्ने। म बस्ने बिल्डिङ चाहिँ हो 1 2 3, 3 नम्बर बिल्डिङ हो। दाइको चाहिँ यहाँबाट अलिकति 5 मिनट उता जानुपर्छ। हामी चाहिँ फाइनली हाम्रो आफ्नो डेस्टिनेसन आइपुग्यौँ। अब आजको मेरो भ्लग भन्ने के भन्ने दाइ, रमाइलो भयो नि।
धेरै
अर्को भ्लग खिचौँ ल। आजलाई चाहिँ अलि राम्रो हुन चाहिँ सकेन हाम्रो, होइन? ठिकै छ, आत्तिनु चाहिँ भएन। कफी खाऊँ भने नि गर्मी भएर अब कफी सफी खाइएन होइन दाइ? खाऊँ ल एक दिन चिसो चिसो मौसम भएछ खाऊँ ल। ल दाइ राम्रोसँग जानुहोस्। के जानु पर्दैन म त, राम्रोसँग जानु है दाइ है। भरेतिर निस्किनुहुन्छ चिल्ड्रेन पार्कतिर?
कस्तो।
यसो कतै निस्किनु मन लाग्यो फोन गर्नु न है। अब म यहाँ साग अर्को यो अमिलो साग पनि टिप्छु क्या दाइ अलिकति। हस् त है, ल बाई दाइ। ल फाइनली म घर आइपुगेँ दर्शकवृन्द। औ यो चाहिँ यो पनि साग है हजुर, यो ल हेर्नुहोस्, यो नि साग, यो सलाद खान नै हुन्छ, अमिलो अमिलो हुँदो रहेछ यो सलाद।
तरकारी आलु मिसाएर पकाएर खाने भयो। अघिको बेथेको साग र यो अब मिसाएर पकाउँछु म। अब यो खानेकुरा जोगाड गर्नु चाहिँ जहाँ गएर पनि गर्नुपर्ने छ। जानेपछि त खानेकुरा चिन्नुपर्छ। ल हेर्नुहोस्, विदेशमा बसे पनि यो सागपात हरियो परियो चाहिँ मैले भेटाउँछु, छुट्याउँदिनँ। ल दर्शकवृन्द, आजलाई चाहिँ मेरो भ्लग यहाँ आएर म टुङ्गाउन चाहन्छु। सबैले हेरिदिनु होला, इन्जोय गर्नु होला। ल बाई।